ल आज हामी फेरि अब यो कन्यामको चाहिँ हामी चिया बगानमा चाहिँ एकदम रमाइलो गरिरहेका छौँ। कन्यामको लपडाँडा हावा चलिरहेको छ। ल यो चाहिँ एकदम पहाडकी सुन्दरी, पहाडको स्वर्ग की रानी भनेर चाहिँ चिनिन्छ कन्यामलाई। र अहिले चाहिँ लगभग यो चिया काट्ने समय भएकोले अलिकति हरियालीमा कम्ती आएको छ। अब यो फागुन चैततिर वैशाखमा आइयो भने यति बेला चाहिँ हामीले पुरै यहाँनिर चाहिँ हरियाली देख्छौँ। यो डाँडै यो चाहिँ अब चिया बगानको लागि चाहिँ एकदम पर्फेक्ट छ। ल यो भ्लगलाई चाहिँ तपाईँहरूले लाइक, सब्सक्राइब एन्ड सेयर पनि गरिदिनु होला है। अब यो भ्लग अब चाँडै आउँदैछ बजारमा तपाईँहरूको लागि। ल यस्तो चाहिँ छ। अब हामी यो तल देखिएको चाहिँ हाम्रो यो फ्याक्ट्री हो है। ओ भीषण, तल देखिएको चिया फ्याक्ट्री हो, चिया फ्याक्ट्री हो है। लपडाँडा भनेको चाहिँ झन्डा भएको, यसलाई लपडाँडा। यहाँनिर एउटा सोफा सेट थियो, हामी यहाँ पहिला आउँदाखेरि बस्ने यो चियाको सोफा सेटै थियो, कतापट्टि अलिक पर छ होला। ल हामी यो एकदम चिया बगानको चाहिँ हामी एकदम दृश्यावलोकन गर्दैछौँ यहाँबाट है, रमाइलो छ। ल हामी अब कन्याम आइसकेका छौँ, रमाइलो छ। ल यस्तो दृश्य कहिले देख्नु भएको थियो रोजनजङ?
सर फर्स्ट टाइम।
फर्स्ट टाइम हो यो?
होइन सर, पहिले आएको तर यहाँ चाहिँ डुलेको थिइनँ।
ए हो। ल यो तलको चाहिँ हाम्रो फ्याक्ट्री हो है, तल देखिएको चाहिँ यो चिया फ्याक्ट्री हो। ल अलिकति धुमिएको भर्खर अलिकति खोलेकोले मधुरो मधुरो देखिँदैछ। ल सबैजना यहाँनिर